तपाईँलाई याद होला, एक वर्ष अगाडिकै चान्चुन कुरा हुनुपर्छ, दुर्गा प्रसाईले बल्खुमा एउटा आह्वान गरेका थिए नि, एउटा दुर्गा प्रसाईले गर्दा यति धेरै मान्छे आउँछन् भने हामी सबै मिलेर गऱ्यौँ भने त त्यो के हुन्छ होला। अब रले प्लानिङ गरौँ। यो केपी ओली र शेरबहादुरको जुन सरकार बन्यो, यो सरकार दक्षिणको हाम्रो छिमेकीलाई पटक्कै मन परेको थिएन। इन्डियाका रका एजेन्टहरू अहिले बोल्छन् नि, त्यहाँ इन्टरभ्यू दिएको तपाईँ सुन्नुहोस्। यिनीहरू यो पश्चिमाले के गरेको हो भने केपी ओली चाहिँ चीनसँग एकदमै जोडियो, जो चीनसँग जोडिन्छ त्यसलाई चीनसँग गएर हात मिलाउने रातो कार्पेटमा हिँड्नेलाई यिनीहरूले बर्बाद पार्छन्, यिनीहरूले सत्ताबाट हटाइदिन्छन्, त्यो होला भन्ने, त्यो हो है भनेर नेपालको जनतालाई भ्रम छरेको हो क्या यो। अब रले प्लानिङ सुरु गरो। रले के बुझ्यो भने एउटाबाट मात्रै आन्दोलन लिएर गयो भने सफल नहुने रहेछ, यी सबैलाई छरिएका शक्तिलाई जोडिदिनु पर्ने रहेछ भन्ने उसले बुझ्यो। अब कन्फिडेन्सका साथ बोल्न थाले प्रचण्ड। र यहाँका पार्टीहरू जो सत्ता बाहिर छन् र जस्तो प्रचण्डको पार्टी माओवादी र मुख्यतया रासोपा, यो दुईटा पार्टी र राजा ल्याउँछु भन्ने पार्टी, यिनीहरू अनि स्कुल स्कुल जान थाले रासोपाका क्या। सही सिग्नेचर गराउँदै स्कुल हिँडेको थाहा छ नि तपाईँलाई?
हो।
त्यो सबै विद्यार्थीहरू भेला पार्नलाई हो। यिनीहरूले त्यहाँको फोन नम्बर लिने, त्यहाँको मास्टर त्यहाँको उ गर्ने, प्यारेन्ट्सको नम्बर लिने, त्यो गर्नको लागि यिनीहरू स्कुलमा पठाए। यिनीहरूले षड्यन्त्र, भयानक षड्यन्त्र भएको। यिनीहरूले स्कुलका वेबसाइट ह्याक गराएर सूचना पठाएका छन्। त्यो भएर सधैँ इन्डियाको समर्थनमा कुरा गर्थे नि यो रासोपाका मान्छेहरू, होइन, कहिले पनि गर्दैन थिए। र त्यो आन्दोलनमा के प्लानिङ बन्यो भने अब पुलिसले गोली चलाउँछ कि चलाउँदैन, अब सबैभन्दा यिनीहरूले के गरे भने अब मान्छे डरले आन्दोलनमा त आउँदैन, त्यो भएर यिनीहरूले अब ती जेनजीलाई प्रयोग गरे। जुन दिन आन्दोलन गर्ने भनियो त्यो आन्दोलनमा जेनजीका हद्दे भए 500, 700, 1000 मान्छे छन् क्या त्यो मण्डलामा। त्यस पछाडि आउँछन् 1500 चान्चुन मान्छे, 2000 मान्छे लिएर आउँछन् वाइसिएल सहितको। त्यो बिचमा के गरेका छन् प्रचण्डले, फेरि अर्को कुरा नि भन्नु, वाइसिएल गठन गरिसकेका छन्, वाइसिएललाई पुनर्गठन गर्ने भनेर गरेका छन्। यो कुरा तपाईँलाई याद छ कि छैन? हो, त्यो योजना हो, त्यो स्क्रिप्टमै लेखिएको थियो यिनीहरूको। किन बच्चा ल्याउने, सो तिमीहरूलाई गोली हानिँदैन, पुलिसले लाठी हान्न पाउँदैन, त्यो मुद्दा लाग्छ अन्तर्राष्ट्रिय अदालतमा भनेर बाबुआमालाई पनि कन्भिन्स गरियो क्या। उहाँ संसद भवन फोर्ने टिम यिनीहरूको ठ्याक्क बसिरहेको थियो। यो ग्रुपको प्रचण्डको प्लानिङ स्क्रिप्टमा, प्रचण्ड भनेको यो आन्दोलन जसले सबै समेटेको छ तिनीहरू नै, यिनीहरूको यो थियो। यो भइसकेपछि यिनीहरू उतापट्टिको ढोका फोर्न थाले, पहिले फोर्न थाले थियो, बिच बच्चाहरू पुग्ने, बच्चालाई थाहा छैन त्यहाँभित्र छिर्नुपर्ने। अब के छ त, अब त्यहाँ गोली चलाउनु पर्थ्यो कि पर्दैन थियो त, यति भनिसकेपछि अब आउँछ नि त कुरा यहाँ। तर अर्को प्लानर छ फेरि, अब रासोपावाला प्लानर छ, यसले अदालत जलाउनु छ होइन, यसको मान्छेहरूले सबै अदालत जलाएको छ। अब कसैलाई सिंहदरबार पनि जलाउनु छ होइन, इन्डियनको रलाई सिंहदरबारका सबै प्रमाणहरू पनि नष्ट गर्नु छ होइन, हाम्रो अभिलेखालयमा राखिएका प्रमाणहरू पनि सबै नष्ट गर्नु छ। त्यहाँ अभिलेखालय किन जलाइन्छ नभए, रवाला जुन एजेन्सीवाला डिजाइनर छ त्यो डिजाइनर र सैनिक सेनालाई गोली हान्नु पार्ने अवस्थामा पुर्याउन चाहन्छ। किन एक दिन मान्छेले सेनाले गोली हानेन भन्छन् नि, सेनाले किन सुरक्षा दिएन, सिंहदरबार जल्दा पनि किन दिएन, सर्वोच्च अदालत जल्दा किन दिएन होइन, यो सबै भनेका छन्। यी भन्नेहरू को हुन्? यो प्लानिङ नबुझ्नेहरू हुन्।
झुटो झुटो हो,
एकदमै 100% झुटो। यो बेइमानहरूले कुरा गरेको। यिनीहरूले के भन्यो भने इन्डिया भरसक त यिनीहरू भगाउन चाहन्थे, यिनीहरूले यसरी डर देखाइराखेका थिए इन्डियन रले, भरसक केपी ओली भागेर उता जाउन् भन्ने, भगाउँ क्या त्यहाँबाट भगाएर यिनीहरूलाई इन्डिया अथवा कतै लैजाउँ, यिनीहरूको कन्सेप्ट त्यो थियो। इन्डियनको बडो खतरनाक कन्सेप्ट थियो र। शेरबहादुर देउपालाई किन कुट्नुपर्ने थियो त भन्दाखेरि शेरबहादुर देउपा अब काङ्ग्रेसमा टाउको उठाउन नसकुन् होइन, यो टाउको उठाउन नसकेपछि शेखर कोइराला छन्, यिनी इन्डियन एजेन्ट रकै यिनीहरू मार्फत चल्छन्। यिनी प्लानिङमा सेनाले, नेपालको सेनाले दखल दियो। अब नेपालको सेनाले दखल दियो, यिनीहरूले जे प्लानिङ गरेको थियो त्यसमा ट्विस्ट गरिदियो अलिकति सेनाले होइन। ट्विस्ट गरिदिइसकेपछि अब के भयो?
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ पुण्य प्रसाईं, सचेत नेपाली पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। आम नागरिकहरूले जब पुण्य प्रसाईंले आफ्ना कुराहरू राख्नुहुन्छ तर्कसङ्गत छ है भनेर त्यो ढङ्गको विश्लेषण गर्नुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
आज विशेष गरिकन सरसँग हामीले यो अहिलेको चाहिँ जेन जि आन्दोलन, त्यसपछि जेन जि आन्दोलनले ल्याएको सत्ता परिवर्तन र अबको राजनीतिक दिशा कता हुन्छ भन्ने विषयवस्तुतिर केन्द्रित भएर छलफल गर्नेछौँ। सुरुमै मैले सरलाई सुरु कहाँबाट गरेँ भने यो सामाजिक सञ्जाल बन्द भएपछि जेनजीको आन्दोलन उठेको हो?
धेरै जसले गहन रूपमा भित्रको मूल्याङ्कन गर्न सक्दैन हैन, त्यसको साङ्गो पाङ्गो पाटो हेर्न सक्दैन हैन, माथि तल हेर्न सक्दैन, त्यो मान्छेले भन्ने कुरा हो, त्यो सर्वसाधारणले भन्ने कुरा हो, यो चिया दोकानमा भनिने कुरा हो क्या। सरकारले सामाजिक सञ्जाल बन्द गरो, आन्दोलन उठो अनि सरकार ढलो भन्ने कुरा चाहिँ त्यो त्यहाँ भनिने कुरा हो। हरेक आन्दोलनका पछाडि एउटा ठुलो डिजाइनिङ भइराखेको हुन्छ, ठुलो कसरत गरिनुपर्छ। सरकार ढाल्ने भन्ने कुरा, सरकारलाई ढाल्ने भन्ने कुरा त्यो कुनै साधारण कुरा होइन। त्यत्रो सत्ताधारी बन्दुक भएको सरकार, त्यसलाई ढाल्नु भनेको एउटा एकछिनको आन्दोलन जुरुक्क उठ्यो, मान्छे त्यो आयो अनि ढलो हुँदैन, त्यसको पछाडि ठुलो तयारी हुन्छ। पहिला यो बुझ्नुपर्छ। अब के तयारी भयो होला त हाम्रो चाहिँ, होइन त, यो आउँछ नि त कुरा। हाम्रो तयारी के भयो होला त, किन हामीलाई यस्तो भयो होला भन्दा पहिलो कुरा हामीलाई आन्दोलन उठ्ने सम्भावना उर्वरता कहाँ थियो भने हाम्रोमा चरम भ्रष्टाचार थियो होइन, चरम भ्रष्टाचार थियो। कुनै पनि ठाउँमा गएर कोही पनि मान्छे सन्तुष्ट हुँदैन थियो। यातायातमा गए पनि सन्तुष्ट हुँदैन, सडकमा हिँड्दा पनि सन्तुष्ट हुँदैन, धारो खोल्दा पनि सन्तुष्ट छैन, पानी आउँदैन धारोमा होइन, बिजुली बाल्ने बेलामा पनि सन्तुष्ट छैन, बिजुली ठिक ढङ्गले आएको हुँदैन होइन। कुनै पनि सरकारले दिएका सेवा सुविधाहरू प्रयोग गर्दाखेरि त्यहाँ मान्छे सन्तुष्ट हुने आधार कहीँ पनि छैन होइन। त्यो कारणले तपाईँ एउटा कामै गर्छु भनेर जाँदा पनि त्यहाँ तपाईँ सन्तुष्ट हुने अवस्था नभएपछि जनतामा त विद्रोहको भावना छ होइन। यो सबै जनताले के ठान्छ भने यो सरकारले गर्दा भएको भन्ने ठान्छ, हो पनि सरकारले त्यसकारण यो एउटा भावना थियो, आक्रोश जनतामा छँदै थियो, छरिएको आक्रोश थियो। अब यो छरिएको आक्रोशलाई एकीकृत गरेर यो सरकार ढाल्नु थियो र यो सरकार किन ढाल्नु थियो त त्यहाँ पनि आउनुपर्छ। पहिलो कुरा के बुझौँ भने हामी यो केपी ओली र शेरबहादुरको जुन सरकार बन्यो, यो सरकार दक्षिणको हाम्रो छिमेकीलाई पटक्कै मन परेको थिएन यो, किनभने केपी ओलीलाई फेरि पनि सत्तामा देख्न चाहँदैन थियो एक इन्डिया होइन, एउटा आधार यो सरकार ढाल्नु पर्नेमा त्यहाँ पनि छ होइन। दोस्रो के छ भने अब चीनसँगका हाम्रा सम्बन्धहरू अझै परिष्कृत हुँदै गएको देखिन थाल्यो होइन, चीनसँग हामी अट्याचमेन्ट अलिक बढी भयो र यो लिपुलेकको यो पछिल्लो चरणमा जसरी हुन्छ यो सरकार त ढाल्नु नै थियो इन्डियालाई र रले अब यो सरकार ढाल्नको लागि प्रयास गर्नुपर्ने थियो। र यो अहिलेको हाम्रामा बिचमा आन्दोलनहरू भए, बिचमा मान्छेहरू उठे, ती उठ्नुको कारण चाहिँ के थियो भने आफू स्वस्फूर्त रूपमा उठेका थिए। जस्तो दुर्गा प्रसाईले, तपाईँलाई याद होला एक वर्ष अगाडिकै चान्चुन कुरा हुनुपर्छ, दुर्गा प्रसाईले बल्खुमा एउटा आह्वान गरेका थिए नि, त्यो बल्खुको आन्दोलनमा कुनै विदेशी ताकत थिएन त्यहाँ। सुन्नुहोस्, स्वस्फूर्त रूपमा यति धेरै मान्छेहरू आए होइन। यो आइसकेपछि यहाँका रलाई र यहाँका पार्टीहरू जो सत्ता बाहिर छन् र जस्तो प्रचण्डको पार्टी माओवादी र मुख्यतया यो रासोपा, यो दुईटा पार्टी र राजा ल्याउँछु भन्ने पार्टी, यो पार्टी यिनीहरू एकदमै यिनीहरूलाई सत्तामा पुग्न जसरी हुन्छ सत्तामा पुग्नुपर्ने थियो यिनीहरूलाई, आन्तरिक कारण यो पनि छ होइन। र त्यो के भइदियो भने त्यो यिनीहरूले आन्दोलन देखिसकेपछि एउटा दुर्गा प्रसाईले गर्दा यति धेरै मान्छे आउँछन् भने हामी सबै मिलेर गऱ्यौँ भने त त्यो के हुन्छ होला, अब रले प्लानिङ गरौँ, किनभने केपी ओलीको सरकार ढाल्नु थियो होइन। केपी ओली राम्रो नराम्रो मैले भनेको छुइनँ है, केपी ओली के हो त्यो इतिहासले मूल्याङ्कन गर्छ, म अहिले केही पनि भन्दिनँ होइन। केपी ओलीका गल्ती छन् कि छैनन् के छन् त्यो म कसैलाई भन्दिनँ र म कोही पनि जिउँदो मान्छेलाई, बाँचेको मान्छेलाई आजभोलि मैले इमान्दार मान्छे भन्न छोडेको छु, बाँचेको छ भने क्या, मऱ्यो भने अनि त्यसको मूल्याङ्कन गर्छु म, किनभने अहिले इमान्दार भन्यो बेलुका त्यो चोर भइसक्दो रहेछ होइन। अब हामीले त्यो एउटा बहिनी दिनभरि कराइन्, क्रान्तिका कुरा गरिन्, भोलिपल्ट डल चोर्न पुगिन् भनेपछि 12 घन्टा पनि पर्ख्यो भने त 12 घन्टामै देखिँदो रहेछ नि त मान्छेको अनुहार। त्यो भएर अहिले को राम्रो को नराम्रो आजभोलि मैले भन्न छोडेको छु र विश्लेषण मात्र गर्छु म, राम्रो नराम्रो म भन्दिनँ। केपी ओलीको पनि म विश्लेषण मात्रै गरे हो, जनताले के नबुझ्नु भने यसले राम्रो भन्दैछ कि नराम्रो भन्दैछ, होइन मैले केही पनि भनेन। र के भयो भने अब रले प्लानिङ सुरु गरो। रले के बुझ्यो भने एउटाबाट मात्रै आन्दोलन लिएर गयो भने सफल नहुने रहेछ, यी सबैलाई छरिएका शक्तिलाई जोडिदिनु पर्ने रहेछ भन्ने उसले बुझ्यो। अनि यिनीहरूले बङ्गलादेशबाट त सिकेका थिए के भयो बङ्गलादेशमा, र हिडन खालको लिडर हुनु हुँदैन, कोही पार्टी देखिनु हुँदैन, लिडर देखिनु हुँदैन, त्यो कुरा आयो। त्यो आएपछि विद्यार्थी भन्यो, बङ्गलादेशमा हेर्नुहोस् विद्यार्थी भन्यो नि बङ्गलादेशमा, त्यहाँ कोही पनि छैन लिडर क्या, विद्यार्थीले गरेको आन्दोलन। श्रीलङ्कामा हेर्नुहोस् विद्यार्थीले गरेको आन्दोलन हो। अब यहाँ के भन्ने त, विद्यार्थी भनौँ भने विद्यार्थी सबै पार्टीका छन्, विद्यार्थीबाट आन्दोलन उठ्ने सम्भावना छैन, कोबाट उठाउने त भन्दा यिनीहरूले जेनजीको कन्सेप्ट ल्याए, जेनजीलाई अगाडि सार्ने होइन, यो जेनजीले एउटा पुस्ताले गरेको आन्दोलन बनाइदिने यसलाई, यो आन्दोलन बनाउनु भयो। र यिनीहरूले के गरे भने अब त्यो फाइनल भइसकेपछि यिनीहरूले पहिला प्रचण्डसँग गयो यो कुरा। प्रचण्डलाई के भयो भने अब यो सरकार ढाल्ने, तपाईँ प्रधानमन्त्री बन्ने प्रति, जस्तो उनीहरूले श्रीलङ्काको मोडल देखाए उहाँलाई चाहिँ, उहाँलाई श्रीलङ्काको मोडल देखाएर के भने भने श्रीलङ्का जे भयो प्रतिपक्ष त आयो नि त्यहाँ पनि, अब यहाँ त्यही गर्नुपर्छ, अब यसरी आन्दोलन गर्ने भन्ने भयो। ओके भएपछि अब रको मान्छेले यति भनिसकेपछि अब कन्फिडेन्सका साथ बोल्न थाले प्रचण्ड, हेर्नुहोस् होइन, कन्फिडेन्सका साथ बोल्न थालिसकेका थिए। र 15 गते यहाँ जुन उसले गर्यो नि यो राजाको आन्दोलन, दुर्गा प्रसाई मिलेर यो आन्दोलन तुइएको थियो नि त, यो आन्दोलन तुइयो, यो आन्दोलन तुइएपछि अझ विचार गर्नुपर्ने, अझ प्लानिङलाई राम्रोसँगले लिएर गएन भने आन्दोलनको हालत यही हुन्छ अब भन्ने उनीहरूले बुझे। यो बुझिसकेपछि यिनीहरूले अब जसरी हुन्छ सबैलाई समेट्ने, यो जेनजी चाहिँ त्यो पछि आएको, पहिला जेनजी 8 महिना अगाडि जेनजी थियो भन्ने नठान्नुहोस्, फेरि जेनजी आएको चाहिँ यो दुर्गा प्रसाईको 15 गतेको जुन आन्दोलन छ नि त्यो आन्दोलन पछाडि, त्यस पछाडि जेनजीको यो कन्सेप्ट ल्याइएको हो क्या, किनभने त्यो इन्डोनेसियामा पनि भइराखेको थियो होइन।
तुइयो त्यसपछि,
अब त्यो भइसकेपछि यिनीहरूले के गरे भने यिनीहरूले प्रचण्ड ओके भए, प्रचण्ड अब बोल्न थाले, के बोल्न थाले, यो सरकार सिंहदरबारमा मान्छे पसाउँछु, त्यहाँ पसाउँछु, हेर्दै जा, यो के हो प्रचण्ड भनेको देखाइदिन्छु भन्न थाले।
तर उनको आफ्नै घर जल्यो त प्रचण्डको।
त्यो कुरा बेग्लै हो, त्यसमा म आउँछु होइन, त्यसमा हामी फेरि प्रवेश गरौँ, त्यहाँ हामी पुगेका छैनौँ अहिले जल्नेमा होइन। अब हामी कहाँ छौँ भने हामी आन्दोलनै सुरु भएको छैन नि त, एकैचोटि जल्नेमा त पुग्नु भएन नि त होइन, पहिला त आन्दोलन गर्नु पऱ्यो अनि नै जल्छ, आन्दोलन गरिसकेकै छैनौँ क्या हामीले। अब के भयो भने अब यो भइसकेपछि प्रचण्डको कुरा आइसकेपछि अब प्रचण्डको के भयो, अब रासोपालाई के भन्यो, रासोपालाई यति, अब रासोपा भनेको सबै रासोपालाई चाहिँ यो रवि लामिछानेले आफ्नो केन्द्रमा घुमाइरहेको थियो क्या, सबै सांसदलाई नोकर जस्तो बनाइरहेको थियो क्या मान्छेले, उसको लागि मात्रै बोल्ने क्या, उसले अपराध गरेको होइन, उसले चाडी सस्नी ल्याएको होइन, उसले नागरिकता पनि गरेको होइन, उसले जेल गएको सहकारी ठगेको पनि होइन, खालि पुरा यिनीहरूको काम, यो सांसदको काम राष्ट्र देशको यता चिन्ता गर्ने छैन क्या, र आफ्नो त्यो गलत मान्छे जो गल्ती स्वीकार्दै स्वीकार्दैन त्यो मान्छेलाई जसरी हुन्छ उनीहरूले स्थापित गराउनु, फेरि त्यसैको वरिपरि घुमाएको छ चिज। यो जनता वाक्क पनि भएको थियो, अनि यो फेरि त्यसैकै मान्छेका फलोवर बढिराखेको छन्। अब त्यसलाई त समाउनु पऱ्यो आन्दोलनमा, त्यसलाई के भनियो, किनभने यो त अब एउटा मान्छेलाई समाएपछि हुनेछ त्यहाँ, उसलाई गरेर अब यो आन्दोलन यसरी अगाडि बढाउने प्लानिङ सुरु भयो। प्लानिङ सुरु भइसकेपछि तपाईँको छुटाउने, जेल सबै फोरिदिने, जेलबाट सबै मान्छे निकाल्ने, तपाईँ त्यही दिन निस्किने, हाम्रो सरकार बन्छ, मुद्दा फिर्ता लिने। प्रचण्डको के हो भने प्रचण्डको सरकार बनिसकेपछि तपाईँको समर्थन हुन्छ, राप्रपाको भइहाल्छ, अरूको समर्थन हुन्छ, अनि काङ्ग्रेस आइहाल्छ अब होइन। काङ्ग्रेसलाई कसरी ल्याउने त्यो पनि प्लानिङ बन्दैछ, अब यो प्लानिङ अब यहाँ आउँछ, पछि आउँछ। अनि भएपछि उनले माने। अब उनकोबाट भूमिका के गर्ने त भन्दा यिनीहरू अनि स्कुल स्कुल जान थाले रासोपाका क्या, सही सिग्नेचर गराउँदै स्कुल हिँडेको थाहा छ नि तपाईँलाई, त्यो सबै विद्यार्थीहरू भेला पार्नलाई हो।
हो हो,
यिनीहरूले त्यहाँको फोन नम्बर लिने, त्यहाँको मास्टर त्यहाँको उ गर्ने, प्यारेन्ट्सको नम्बर लिने, त्यो गर्नको लागि यिनीहरू स्कुलमा पठाए। यिनीहरूले षड्यन्त्र, भयानक षड्यन्त्र भएको, यिनीहरूले स्कुलका वेबसाइट ह्याक गराएर सूचना पठाएका छन्, योसम्म गरेका छन् यिनीहरूले होइन। अनि यिनीहरू यो लागे, त्यो सबै के को लागि, सरकारमा जानको लागि है। दुईवटा पार्टी, केपी ओलीको सरकार ढाल्ने, कम्फर्टेबल बन्छ इन्डियाको लागि, त्यो भएर सधैँ इन्डियाको समर्थनमा कुरा गर्थे नि यो रासोपाका मान्छेहरू होइन, कहिले पनि गर्दैन थिए। अनि यो भइसकेपछि यो आयो, अब यता लिनुपर्छ यो, अब फेरि अर्को यो दक्षिणपन्थी शक्तिलाई छोडेर हुँदैन। अनि यसकामा गए यिनीहरू, यसलाई राजावादीकोमा यिनीहरूलाई भएर के भन्यो भने अब यो राजा लाउने आन्दोलन है।
राजावादीहरू त
अब फेरि के नबुझ्नु भने प्रचण्डको गयो कि क्या त्यहाँ भन्ने भ्रममा नपर्नु, फेरि होइन, रको मान्छेहरू हुन्छन् यसमा प्लानिङ गर्ने होइन, उनीहरूले गर्ने हो प्लानिङ। अनि उनीहरूले राजावादीलाई के भने अब राजा ल्याउने हो, यो भित्री रूपमा यो तयारी हुँदैछ, यसरी अगाडि बढ्ने आन्दोलनको रूपरेखा यो बताइदिए।
भनेपछि यसको डिजाइन योजनाकार भनेको भारतीय र
भारतीय र एजेन्सीहरू हुन्छन् यसमा होइन, र पनि छ, अरू एजेन्सी पनि छन् होइन, अरू पनि छन्। मुख्य चाहिँ रको गुप्तचरी संस्थाहरूलाई चाहिँ यिनीहरूलाई कसरी सरकार ढाल्ने, कुन कुन गर्ने, के गर्नुपर्छ भन्ने यिनीहरूलाई ज्ञान हुन्छ होइन।
भनेपछि यो रले कहिले प्रचण्डलाई भेट्ने, उनलाई उचाल्ने, कहिले रवि लामिछानेलाई भेट्ने।
नै यिनीहरूको यस्तो हुन्छ, रले भेट्ने भनेको कस्तो हुन्छ भने यहाँ मान्छे अलरेडी छन् होइन, अलरेडी छन् नि त, यहाँ रको एजेन्ट हुँ म भन्दै प्रचण्डलाई भेट्नु पर्दैन नि त, प्रचण्डकै पार्टीमा उसैका भक्त भएर बसेका छन् नि त त्यहाँ, अब रको एजेन्ट त त्यहीँ छिरिसक्यो बनाइसकेका छ नि त्यहीँ।
अनि मुख्य मान्छेले त्यसलाई भन्छ, त्यसले प्रचण्डलाई भन्ने त हो। यो त ठुलो कुरै होइन, राप्रपामा पनि त्यही छ, रासोपामा पनि त्यही छ, सबैमा त्यही हुन्छ नि त होइन। अनि प्लानिङ गर्यो नि त, यिनको ज्वाइँले प्लानिङ गरेका थिए होइन। अनि उताको राजाको उताको आन्दोलन सुरु भयो, अब उनीहरूलाई पनि लियो। अब तिनवटा ग्रुप जो अहिले देखिएको त्यो सिनमा दुर्गा प्रसाईलाई पनि लियो, यसमा बिचमा समाएको छ होइन, तपाईँलाई छुटाउने हो भनेर छुटाउने हो, आन्दोलनमा आउनु पऱ्यो, सबै तपाईँको मुद्दा फिर्ता लिने, हाम्रो सरकार बनेपछि अनि फेरि तपाईँहरू आफ्नो तरिकाले बढ्ने, हामी आफ्नो तरिकाले बढ्ने, केही फरक पर्दैन। दुर्गा प्रसाई पनि हात लियो, सबै हात लियो नि त अब यी विद्रोही ग्रुप जति। अनि यिनीहरू के गए भने यिनीहरू अब नागरिक समाजमा गए। नागरिक समाज भनेको नागरिक हुन्छ नि, सुशीला म्याडम जस्ता अरू यी मान्छेहरू हुन्छन् नि जो स्वतन्त्र बसेका हुन्छन् नि, यिनीहरूलाई के भन्यो भने अब हाम्रो आन्दोलन नागरिक सरकार बनाउने हो है भने यिनीहरूलाई। हेर्नुहोस् है, यो आन्दोलन नागरिक सरकार बनाउने हो, नागरिक सरकार बनाएर छोड्ने हो भनेर यिनीहरूलाई पनि लिए।
ए भनेपछि प्रचण्डले यो देशमा महिला प्रधानमन्त्री भएपछि म
नो नो नो, प्रचण्डले भने होइन, त्यो प्रचण्डपट्टि नलाग्नुहोस् अहिले, यो प्लानर अर्कै छ, प्लानर अर्को छ होइन। प्रचण्डले भनेका कुरा सबै त्यहाँ नजानुहोस्, उसले ऊ पनि त्यो भित्र छ क्या, एउटा स्टेक होल्डर हो प्रचण्ड भने। प्रचण्ड एउटा स्टेक होल्डर, राप्रपा एउटा स्टेक होल्डर, अर्को यो, अनि र एउटा स्टेक होल्डर, सिआइए अर्को स्टेक होल्डर। यहाँ त धेरै ग्रुपहरू हुन्छ होइन, ती ग्रुपलाई सबै मिलाएर आन्दोलन गर्ने हो होइन। र त्यो आन्दोलनमा के प्लानिङ बन्यो भने अब पुलिसले गोली चलाउँछ कि चलाउँदैन। अब सबैभन्दा यिनीहरूले के गरे भने अब मान्छे डरले आन्दोलनमा त आउँदैन, त्यो भएर यिनीहरूले अब ती जेनजीलाई प्रयोग गरे। जेनजीको आन्दोलन, जेनजी विचारहरू मुभमेन्ट त गरिरहेको थियो नि त बच्चाहरू, एउटा मुभमेन्ट सानोतिनो यताउता गरिराखेको थिए, त्यसलाई चाहिँ उनीहरूले प्रयोग के गर्यो भने अब आन्दोलन फलानु गर्दै तिमीहरू तोक, यसरी अगाडि बढ्ने हो, अनि यो नागरिक सरकारको लागि यो माग लिएर अगाडि बढ्ने हो, प्रत्यक्ष निर्वाचित भनिदियो क्या। युवाहरूको के छ अहिले माइन्डमा भने प्रत्यक्ष निर्वाचितले चाहिँ यो समस्या समाधान हुन्छ, प्रत्यक्ष प्रधानमन्त्री अथवा राष्ट्रपति भन्नेमा यिनीहरूको भ्रम छ, यिनीहरूलाई त्यो भ्रम दिएको छ, यिनीहरूलाई पनि त्यसरी फकाए, भ्रष्टाचार विरुद्ध भनिदिए, अब उनीहरू पनि आउने भयो, ओके होइन। अनि यिनीहरूले जोड्न थाले युवाहरूलाई, अनि यताबाट यिनीहरूको प्लानिङ बन्यो र जुन दिन आन्दोलन गर्ने भनियो त्यो आन्दोलनमा जेनजीका हद्दे भए 500, 700, 1000 मान्छे छन् क्या त्यो मण्डलामा। त्यस पछाडि आउँछन् 1500 चान्चुन मान्छे, 2000 मान्छे लिएर आउँछन् वाइसिएल सहितको। त्यो बिचमा के गरेका छन् प्रचण्डले, फेरि अर्को कुरा नि भन्नु, वाइसिएल गठन गरिसकेका छन्, वाइसिएललाई पुनर्गठन गर्ने भनेर गरेका छन्, यो कुरा तपाईँलाई याद छ कि छैन? त्यो बिचमा यो सबको लागि हो वाइसिएल पुनर्गठन, जो तोड्ने फोड्ने यी जम्मै त्यो हान्ने छन् नि, त्यो ऊ बम हान्ने, त्यो के अरे यो पेट्रोल बम बनाएर हान्ने छन् नि, त्यो यी सबै उसका मान्छे हुन् होइन, सबै प्रचण्डका मान्छे हुन्, प्रचण्ड त्यो सबै उनीहरूको तयारी भयो।
माओवादीबाट परिचालित।
अनि कहाँ कहाँ हान्ने, के के गर्ने, स्क्रिप्ट पुरा तयार भयो। अब विद्रोह जलाउनलाई त के गर्नुपर्छ, सरकारै ढाल्ने कुरा छ नि त यहाँ त, सरकारै ढाल्ने कुरा भए त भयानक एकदम घृणित रूपमा प्रयोग हुनुपर्छ र यिनीहरू त्यो गर्ने अवस्थामा थिए, जे भए पनि गर्ने, जतिसुकै मान्छे मरुन्, किनभने प्रचण्डलाई मान्छे मार्नु त ठुलो कुरा छैन नि त, त्यो त उनको लागि ठुलो कुरा छैन, यिनले त त्यत्रो नरसंहार मचाएर आएका हुन् होइन, त्यो गरेको हो नि त, जे होस् आन्दोलनले त्यो रूप लियो भनेपछि यिनलाई यहाँ पनि आएर त्यो मान्छे मर्नुको सवालै छैन। अनि यिनीहरूले के विश्वास दिलाए त्यो जेनजीका युवाहरूलाई भने विद्यार्थीहरूलाई ड्रेसमा ल्याउँ भन्ने एउटा दिए क्या यिनीहरूले, ड्रेसमै ल्याउँ भन्ने। अब ड्रेसमा ल्याउने, स्कुलबाट आउने भनेपछि धेर आउने भयो नि त मान्छे, धेर पनि आउने भए। अनि त्यो विद्यार्थीलाई गोली हानिसकेपछि, बच्चालाई गोली हानिसकेपछि यति छिटो आन्दोलन उठ्छ होइन, जहाँ पनि संसारमा त्यो इमोसन मान्छेको जाग्छ, त्यो एकदमै छिटो उ गर्छ। अनि यो सबै तयारी भएपछि यिनीहरू ट्रिगर पोइन्ट खोज्दै थिए। ट्रिगर पोइन्ट भनेको चाहिँ कस्तो हो भने आन्दोलनलाई तुरुन्तै उचाल्ने चिज हो क्या होइन, त्यो एक्सिलेटर जस्तो क्या, तुरुन्तै अगाडि लिएर जाने होइन। जसरी इन्डोनेसियामा भयो त्यो एउटा बख्तरबन्द गाडीले एउटा मान्छे मारेपछि ट्रिगर भयो, त्यो त्यहीँबाट उठिहाल्यो। अनि यहाँ यिनीहरू ट्रिगर खोज्दै थियो, के गर्ने त भन्दा अब यो सामाजिक सञ्जालमा यिनीहरूको आँखा लागिरहेको थियो। सामाजिक सञ्जाल बन्द गराउनमा यो एमालेलाई उत्साहित गराउनु पर्यो, यो पृथ्वी सुब्बा गुरुङलाई यहाँनिर दुरुपयोग गरिरहेको छ होइन। सामाजिक सञ्जाल जसरी, किनभने बिस्तारै बिस्तारै सरकारप्रति घृणा भइरहेको बेला बोल्न पाएको छैन नि त जनता त, माइतीघर पनि बोल्न दिँदैन, जहाँ पनि निषेधित क्षेत्र बनिरहेको छ। मैले बोल्नु पऱ्यो भने कहाँ बोल्न जाने भन्दा माइतीघर जान्छु नि त भनेर मैले घोषणा गरेँ, माइतीघरै बोल्न दिँदैन। अब त्यही सामाजिक सञ्जाल पनि बोल्न नदिएपछि त अहिलेको युवा त यिनीहरूलाई त तान्न सकिन्छ। अनि जसरी कुनै हालतमा पनि यिनीहरूलाई सामाजिक सञ्जाल बन्द गराउनु थियो, जसको लागि पृथ्वी सुब्बा गुरुङ प्रयोग भयो होइन। र पृथ्वी सुब्बालाई उचालियो, तपाईँ महान काम गर्दै हुनुहुन्छ, यहाँ गर्दै हुनुहुन्छ, यिनीहरूलाई ठेगाना लाउनुपर्छ भने भयो। अनि अपराधी ग्याङसँग पनि यिनीहरूको कन्ट्याक्ट छ, जति पनि नेपालका अपराधी ग्याङ छ नि देशभरि, यिनीहरूको ग्याङ हुन्छ अपराधीको पनि।
त्यो चोरी डकैती गर्ने समूह।
चोरी डकैती लुटपाट मचाउने यस्तोमा यिनीहरूको हुन्छ क्या टिम। त्यो टिमसँग पनि प्रचण्डका मान्छेहरूले सम्बन्ध बनाइसकेका थिए, ती मान्छेहरू पनि त्यहाँ बोलाइसकेको थियो होइन। अनि यिनीहरूले के गरे भने तपाईँ हेर्नुहोस्, त्यो यहाँबाट बच्चाहरूलाई त्यो निषेधित क्षेत्र, त्यो कर्फ्यू भनेको के हो, निषेधित क्षेत्र भन्ने के होसम्म थाहा छैन क्या बच्चालाई। त्यो बच्चाले सामाजिक 10 कक्षाको सामाजिक कक्षा शिक्षा पनि पढाएर हिँड्छ होइन। सरकार अहिले छलफल गर्दैछ नि सर,
होइन, यसो भन्यो अरे बच्चाहरूलाई, तिमीहरूले स्कुलको ड्रेस लाएपछि सुरक्षित हुन्छौ, केही पनि हुँदैन।
हो त्यो योजना हो, त्यो स्क्रिप्टमै लेखिया थियो यिनीहरूको। किन बच्चा ल्याउने, तिमीहरूलाई गोली हानिँदैन, पुलिसले लाठी हान्न पाउँदैन, त्यो मुद्दा लाग्छ अन्तर्राष्ट्रिय अदालतमा भनेर बाबुआमालाई पनि कन्भिन्स गरियो क्या। आयो हुन्छ, केही फरक पर्दैन, यो हाम्रो उग्र आन्दोलन पनि होइन, यो सिम्पल आन्दोलन हो, यसो आफ्नो कुरा राख्ने हो, भ्रष्टाचार बढी भयो भन्ने हो भनेर फकायो नि त यिनीहरूले होइन। सबै जेनजीले पनि त्यही भने होइन। त्यो भनेपछि हो जस्तो लागेको मान्छेले आए, विद्यार्थीहरू सबै विद्यार्थीहरू आए। विद्यार्थी आएपछि यिनीहरूले त्यो ब्यारिकेड छ नि जुन ठाउँमा, त्यहाँ पुगेपछि के गरे यिनीहरूले भने ती ड्रेस लगाएका विद्यार्थीलाई अगाडि राखे क्या।
हजुर,
अब साह्रै तिनीहरूलाई अगाडि बढाए हो। अगाडि बढाइसकेपछि 30देखि 25-30 जना मान्छे मोटरसाइकलमा आएका छन् यिनीहरू होइन। त्यो क्षेत्रमा मोटरसाइकलमा आए र मोटरसाइकलमा आइसकेपछि यिनीहरूले त्यहाँ यस्तो माहौल बनाए, एकदम उग्रता आक्रोशित माहौल बनाए त्यो त्यसमा होइन। तिमीहरू नामर्द जेनजी भनेको तिमीहरू काम रहेनछन्, यस्ताले देशभरि यस्ता डर छेरुवा कायरले देश बनाउँछ, हान्नुपर्छ ठोक्नुपर्छ भने सरकारले अन्डर एस्टिमेट। सरकारको कमजोरी के छ भने सरकारलाई मेरो भनाइ के छ भने जहिले पनि आन्दोलन कसैले गर्छु भन्छ भने अलिकता पूर्व तयारी राम्रोसँग हुनुपर्छ, जुन यो सरकार कहिले गरिरहेको छैन। यो पुलिस गर्दै गर्दैन, यो पुलिसलाई के पनि थाहा छैन जस्तो गर्छ, यो अनभिज्ञ छ। यो पुलिसलाई दुईवटा कुरा मात्र थाहा छ, कि यो लाठी हान्छ कि यो गोली हान्छ, योभन्दा बढ्ता यसलाई तालिमै छैन जस्तो मलाई लाग्छ क्या। अनि के गरियो भने बच्चा त उकासियो, बच्चा उकासिसकेपछि त्यहाँबाट बच्चा छिर्ने बित्तिकै यिनीहरूको प्लानिङ के थियो, उहाँ टिम थियो उनीहरूको, फेरि उहाँ संसद भवन फोर्ने टिम यिनीहरूको ठ्याक्क बसिरहेको थियो। यो ग्रुपको प्रचण्डको प्लानिङ स्क्रिप्टमा, प्रचण्ड भनेको यो आन्दोलन जसले सबै समेटेको छ तिनीहरू नै, यिनीहरूको यो थियो। यो भइसकेपछि यिनीहरू उतापट्टिको ढोका फोर्न थाले, पहिले फोर्न थाले त यो बच्चाहरू पुग्ने, बच्चालाई थाहा छैन त्यहाँभित्र छिर्नुपर्ने। अब के छ त, अब त्यहाँ गोली चलाउनु पर्थ्यो कि पर्दैन थियो त? यति भनिसकेपछि अब आउँछ नि त कुरा, यहाँ त्यहाँ गोली हान्नुपर्ने अवस्था थियो कि थिएन त? अब एउटा कुरा बुझ्नुहोस्, कहिल्यै पनि मेरो मान्यता के हो भने कहिल्यै पनि सरकारले सिभिलियनलाई गोली हान्नु हुँदैन। आतङ्ककारी हो, हत्यारा हो, यसले अर्को मान्छे मार्दैछ, जनमानसमा धेरै मान्छेको यसले हत्या गर्ने सम्भावना छ, त्यो देखियो भने बेग्लै कुरा हो। नभए नागरिकको सरकारले नागरिकलाई आन्दोलन गरेको आधारमा हान्न पाउँदैन, हान्नु हुँदैन। त्यसमा पनि विद्यार्थी बच्चा छन् भन्ने त यो सरकारलाई थाहा थियो हो, र त्यो ठुलो गल्ती भएको छ। आदेश गलत तरिकाले दियो। अहिले त भन्छन् घुँडामुनि मात्रै हान्नु भनेको थियो भन्छन्, ठिकै छ होइन, घुँडामुनि पनि किन हान्नु पर्थ्यो मेरो विचार है। अब सुन्नुहोस्, यिनीहरूसँग अब साधन स्रोत छैन भन्ने कुरा म के बुझ्छु भने पहिला के हुन्छ भने त्यो जहाँ एग्रेसिभ गर्ने छ नि, तपाईँको जहिल्यै पनि सरकारसँग के हुनुपर्छ भने मिडिएटर पुलिस हुनुपर्छ, मिडिएटर गर्ने त्यो बिचमा गुप्तचरहरू हुनुपर्छ होइन। मिडिएटरले के गर्छ भने तपाईँहरू त्यहाँ गएर के गर्नुहुन्छ, यो निषेधित क्षेत्र तोडेर ठुलो माइक हुनुपर्छ, सानो यत्रो अगाडिका दुईजनाले सुन्ने मात्रै हुनु हुँदैन, ठुलो परसम्म सुनिने खालको माइक हुनुपर्छ र त्यसले भन्नुपर्छ तपाईँ अरू अगाडि गएर के गर्नुहुन्छ, त्यहाँ फोरेर गएर त्यहाँ पनि गएर कार्यक्रम गर्ने हो होइन, यहाँ पनि कार्यक्रम गर्ने हो, यहीँ बसेर गर्नुहोस् भनेर त्यहाँ पनि भन्दा हुन्थ्यो मिडिएटर। अनि जहिले पनि गुप्तचरले के राख्नुपर्छ, कसले भिडलाई उचालिराखेको छ क्या, जसले भिडलाई उचालेको छ त्यसलाई भिडबाट छुट्याएर लगेर समातेर हाल्न सक्नुपर्छ जहिले पनि। यो पनि गरेको छैन। अर्को कुरा पानीको फोहोरा पनि गतिलो छैन। अनि के हुनुपर्छ अर्को कुरा भने तपाईँको अहिले क्यानन पनि पाइन्छ, अहिले अस्ट्रेलिया पश्चिममा चाहिँ युज गर्छ, वाटर क्यानन हुन्छन्, त्यो युज गर्नुपर्छ। अलिक स्मोक ग्रेनेड हुन्छ क्या एउटा मुख्य चाहिँ, यो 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 अहिलेको अश्रु ग्यास मात्रै होइन, स्मोक ग्रेनेड हुन्छ, त्यसले पुरै अन्धकार बनाइदिन्छ क्या त्यो ग्रेनेड हानिसकेपछि। त्यो ग्रेनेडहरू युज गर्नु पर्थ्यो, त्यो पनि छैन यिनीहरूसँग होइन। यिनीहरूसँग पानीको क्यानन पनि छैन, मिडिएटर पनि छैन र केही पनि छैन, न त्यो बिचमा वार्ता गर्ने छ। अब यिनीहरू कहाँ पुगे? संसद भवनमा पुगे नि त। संसद भवनमा पुगिसकेपछि अब फोर्न थाले, अब के गर्ने त? अब गोली हान्ने होइन। त्यहाँ पनि के गर्नु पर्थ्यो भने अब प्रहरी पछाडि सरेर, आखिर त्यो त जनताको सम्पत्ति त हो, फोरो भने त उही फटा देखिन्छ नि त होइन। त्यो दिन त
ए गोली नआइकन बरु जलाउन दिएको भए यो समस्या आउँथेन।
जेसुकै जलाओस् न, उसको सम्पत्ति हो जनताको होइन, सुरक्षा उसले जनताको सम्पत्ति हो, जनता विद्यार्थी गएको छ, विद्यार्थीलाई गोली हान्न मिल्छ भने हान्नु हुँदैन नि त त्यहाँ त।
त्यहाँ त बच्चा छन् भन्ने कुरा त दिमागमा आउनुपर्छ नि त। सरकारले कसरी हात काम्दैन भने एउटा भटट्ट बच्चालाई मसिन गनबाट गोली हानेछ, त्योभन्दा ठुलो अपराध के हुन्छ? त्यो त सुनियोजित रूपमा हो। अब त्यो गोली हान्ने को हो त? आदेशको पर्खाइमा थिए यिनीहरू। त्यहाँ बसेको पुलिसले गोली हाने छैन, जो सेक्युरिटीमा छ त्यसले गोली हानेन, अरू आएका छन् प्रहरीहरू। ती प्रहरीहरू को हुन् तिनीहरूको पनि खोजी गरिनुपर्छ। तिनीहरूले मसिन गनले गोली हानेको छ। एउटा मान्छेलाई 9वटा गोली लागेको छ क्या, एउटा बच्चालाई पुरै छल्नी भएको छ।
त्यो के नेपाल प्रहरीभन्दा बाहिरको संयन्त्रले हाने?
बाहिरको युज गरिरहेको छ, कुनै फोर्स युज गरिरहेको छ होइन, त्यो को हो त्यसको विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन। अनि त्यो बडो षड्यन्त्रकारी रूपमा त्यो, किनभने आन्दोलन जसरी पनि यिनीहरूलाई उठाउनु छ, बच्चा मार्नु नै छ, अनि स्नाइपर युज गरिएको छ। स्नाइपरले ठ्याक्क ठ्याक्क, स्नाइपरले के गरेको छ भने ठ्याक ठ्याक्कै बच्चालाई टाउकोमा ताकेर हानेको छ। स्नाइपरले परबाट एकदम दूरबिन भएको बन्दुकले होइन ठ्याक ठ्याक्कै बच्चालाई हानेको छ। त्यो गर्नु हुँदैन थियो। त्यहाँ पनि के गर्नु पर्थ्यो, सरकार संवेदनशील भएको भए मेरो बच्चाहरू आउँदैछ यहाँ, बच्चाहरूलाई गोली हान्नु हुँदैन भनेर अलिकति संवेदनशील यो सरकार भएको भए, हामी जस्तो यो बोल्दैखेरि आँसु आउँछ हेर्नुहोस् यो कुरा त है। बच्चा त्यहाँ भएको भए के गर्नु पर्थ्यो भने फोरेर पछाडि सरेर मूल ढोकामा होइन, संसद भवनको मूल ढोकामा त्यहाँ सबै प्रहरी सरेर त्यहाँ मिडिएटर युज गर्नु पर्थ्यो र भन्नु पर्थ्यो तपाईँहरू यहाँ आइसक्नु भएको छ, अब यो संसद भवन तपाईँहरूकै हो होइन, अगाडि यहाँ बसेर कार्यक्रम गर्नुहोस्, हामी कार्यक्रम सहजीकरण गर्छौँ, तपाईँहरूको कार्यक्रमको हामी पनि सुन्न पाऊँ होइन। नरम कुरा गर्ने खालका मिडिएटरहरू त्यहाँ राखिदिएको भए के हुन्छ भने तपाईँ 1-1.5 घन्टा उफ्रिन्छ, कराउँछ, फोर्छ, तिमीले गोली चलाएर भने थाक्छ क्या
सर यहाँनिर यहाँलाई मेरो जिज्ञासा, सुरुमा जेनजीले चाहिँ कार्यक्रम लियो उसले, त्यति बेला पात्र नै फरक थियो, समथिङ ढुङ्गानाले त्यो आन्दोलनको नेतृत्व गरेको, उनले त्यो माहौल तयार बनाएको भन्ने कुरो भयो।
र फर्किन्छ।
अनि एकाएक बिचमा यो आन्दोलन एक किसिमले सफल भइसकेपछि सुदन गुरुङ आयो क्या, यो कस्तो खालको के हो, यो अलिक मिलेन नि त। जसले आन्दोलन गर्छ नेतृत्व गर्ने उसैले होइन निरन्तर, तर यहाँ परिवर्तन भयो पात्र, किन यसो भयो?
यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। आन्दोलनले नेता जन्माउँछ क्या, आन्दोलनले आफै लिडरहरू जन्माउँदै जान्छ होइन। अब जसले सुरु गर्यो, मैले सुरु गरेँ अब मै लिडर हो भनेर हुँदैन क्या होइन। उहाँले गर्नुभएको छ, उहाँसँग भिजन चाहिँ छ, त्यो भाइसँग, त्यो ढुङ्गाना भाइ के होइन, भिजनरी भाइ हुनुहुन्छ, उहाँसँग छ, तर कमान्ड सम्हाल्न सक्नु भएन नि त उहाँले। मैदानमा गएर कमान्ड सम्हालेर त्यो आन्दोलनलाई नेतृत्व दिएर अगाडि बढ्ने र हिम्मत गर्ने मैले गरेको हुँ, हाम्रो फलानु संस्थाले यो आयोजना गरेको भन्न सक्ने र म जिम्मेवारी लिन्छु भन्न सक्ने चाहिन्छ नि त मान्छेहरू होइन। त्यो भएन। त्यस कारण आन्दोलनले जन्माएको हो सुदनलाई चाहिँ। सुदन के छन् म मूल्याङ्कन गर्दिनँ, मैले अघि भनेको छु, मान्छे राम्रो हो कि नराम्रो हो म जिउँदो हुन्जेल अब भन्न छोडिदिएको छु होइन।
सर म थोरै अलिकति प्रसङ्ग बदल्छु। जस्तो प्रत्यक्ष परोक्ष जसरी भए पनि यो आन्दोलनमा केही राजनीतिक दलहरूको भूमिका थियो भनेर यहाँले भन्नुभयो, तर ती दलका नेताहरूले जो जिम्मेवारीपूर्वक काम गर्दै थिए र बिचमा गएर यो आन्दोलन त उनीहरूलाई नि पर धकेल्यो किन?
त्यो पनि डिजाइनिङ थियो नि त। अब के हुन्छ भने आन्दोलनमा अब यो देशमा अर्को एउटा संस्था पनि छ नि त हामीसँग, आर्मी होइन। तपाईँ आन्दोलन गर्दै हुनुहुन्छ, यो सबै कुराको नोटिस त आर्मीले राखेको छ होइन। यिनीहरू यो सरकार ढालेर केवल यो सरकार बनाउन चाहन्छ, यो प्रचण्डको नेतृत्वमा सरकार बनाउन चाहन्छ भन्ने त उसलाई पनि थाहा छ होइन। त्यस पछाडि नागरिकहरू जब अब भोलिपल्ट नागरिकले रिसको बेला त लाटो रिस छ नेपालीको त तपाईँलाई थाहा छ, लाटो रिस छ नि त, ऊ त बेत पर्दैन नि त, ऊ भएपछि त आफ्नो हानि भए पनि हान्छ, हातै काट्नु पऱ्यो आफ्नै काट्छ, तर मान्छे त रिसायो नि त बच्चा मारिसकेपछि त। त्यो आन्दोलनले सबैलाई बढाएर भने भोलिपल्टकोले।
ए त्यो स्वतःस्फूर्त नागरिकहरूको विद्रोहले।
सो त्यो विद्रोही नागरिकको चाहिँ के थियो भने त्यो विद्रोही नागरिकको यो प्लानर छैन यहाँ भन्ने होइन, फेरि यो पनि नठान्नु, प्लानर यहाँ पनि छ, तर यहाँ चाहिँ नेताको घरमा मात्रै आगो लाउने छ, नेताको घर जलाउने छ यहाँ। तर अर्को प्लानर छ फेरि, अब रासोपावाला प्लानर छ, यसले अदालत जलाउनु छ होइन, यसको मान्छेहरूले सबै अदालत जलाएको छ। अब कसैलाई सिंहदरबार पनि जलाउनु छ होइन, इन्डियनको रलाई सिंहदरबारका सबै प्रमाणहरू पनि नष्ट गर्नु छ होइन, हाम्रो अभिलेखालयमा राखिएका प्रमाणहरू पनि सबै नष्ट गर्नु छ। त्यहाँ अभिलेखालय किन जलाइन्छ नभए? कोही साधारण बच्चाले पनि सोच्छ कि हाम्रो अभिलेखालय जलाउनुपर्छ पर्दैन भन्ने कुरा त एउटा बच्चाले पनि पढाएको छ नि त सम्पदाको बारेमा, हाम्रा अभिलेखहरू यहाँ राखिन्छ भन्ने कुरामा त्यो किन जलाउनु छ भने त्यहाँ नेपाल र भारत लिपुलेक, कालापानी र लिम्पियाधुराका मात्र होइन, अरू धेरै सिमाना हाम्रो देशको गौरव लाग्दा कुराहरू जुन छन् ती सबै डढाइदिनु छ सिंहदरबार। त्यस कारण हाम्रो सूचना सबै खतम गरिदिएर हामी नेपालीहरूको नेपाली हो कि होइन भन्ने अवस्थामा पुर्याइदिनु छ त्यहाँ।
सर, यहाँ त राज्यको तिनटै अङ्ग जल्यो, कार्यपालिका जल्यो, न्यायपालिका जल्यो, व्यवस्थापिका जल्यो।
जल्यो। हो, तिनटै जलाउने, नेपाललाई शून्यमा पुर्याउने योजना छ। किनभने डिजाइनरले के गरेको छ भने डिजाइनर त्यहाँ अड्किन चाहँदैन। डिजाइनर अब के गर्न चाहन्छ भने नेपालको सैनिक सेनालाई पनि यहाँ उतार्न चाहन्छ। हो, सुन्नुहोस्, यहाँ रवाला जुन एजेन्सीवाला डिजाइनर छ त्यो डिजाइनर र सैनिक सेनालाई गोली हान्नु पार्ने अवस्थामा पुर्याउन चाहन्छ। किन एक दिन मान्छेले सेनाले गोली हानेन भन्छन् नि, त्यही भनेको नि होइन। सबैले के भन्छ, सेनाले किन सुरक्षा दिएन, सिंहदरबार जल्दा पनि किन दिएन, सर्वोच्च अदालत जल्दा किन दिएन, होइन, यो सबै भनेका छन्। यी भन्नेहरू को हुन्? यो प्लानिङ नबुझ्नेहरू हुन्। यहाँ के थियो भने जसरी पुलिसले गोली हान्यो त्यसरी नै सेनाले गोली चलाओस् र आन्दोलन सेनाको विरुद्धमा पनि सँगसँगै उतारौँ। अब भोलिपल्ट, बुझ्नुभयो, पर्सिपल्ट उत्रिन्छ। अब उसले हानेपछि त सेनाले हानिसकेपछि सेनाको विरुद्धमा आन्दोलन उतार्ने, आन्दोलनलाई सेनाको विरुद्धमा लाने। किन लाने म बताउँछु। सेनाको विरुद्धमा लाने यो कुरा सेनाले बुझेको छ, यो नोटिस राखेको छ। त्यो भएर नै उसले एक दिन एकदम संयमित भएर गोली नहानेको। त्यो दिन
अनि यसो नि भन्छ नि सर, मेरो जिज्ञासा यहाँलाई, जस्तो जब अप्ठ्यारो अवस्थामा पुगिसकेपछि स्वयं त्यति बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सेनासँग चाहिँ सहयोग माग्दाखेरि सेनाले चाहिँ सहयोग दिएन भन्छन्, यो झुटो हो?
त्यो झुटो, एकदमै 100% झुटो। यो बेइमानहरूले कुरा गरेको। यिनीहरूले के भन्यो भने इन्डिया भरसक त यिनीहरू भगाउन चाहन्थे, यिनीहरूले यसरी डर देखाइराखेका थिए इन्डियन रले, भरसक केपी ओली भागेर उता जाउन् भन्ने, भगाउँ क्या त्यहाँबाट भगाएर यिनीलाई इन्डिया अथवा कतै लैजाउँ, यिनीहरूको कन्सेप्ट त्यो थियो। इन्डियनको बडो खतरनाक कन्सेप्ट थियो रको, होइन।
तर सिंहदरबार जल्दा सेना त त्यहीँ थियो रे क्या।
सुन्नु न, म भन्दैछु त गुरु, मैले के भने सेनालाई प्रयोग गर्न खोजिँदैछ कि त्यहाँ अब सेनाले गोली चलाओस्, सेनाले बुझेको छ क्या यो, ऊ गोली चलायो भने म फस्नेवाला छु सेना र हाम्रा विरुद्धमा जनता उतार्छ भन्ने कुरा सेनालाई थाहा छ क्या। त्यो भएर सेना संयमित छ, एक दिन उसले कुर्नै पर्यो। को के के जले, भौतिक सामग्री धेरै नष्ट भयो, तर देश बच्यो। त्यो एक दिन सेनाले गोली चलाएको भए, सिंहदरबार जोगाउने भनेर सेनाले गोली चलाएको भए, अनि एयरपोर्टमा तपाईँ हेर्नुहोस् सेनाले केसम्म गर्यो, सेनाको संयमता हेर्नुहोस्, सेना कति संयमित छ। सेनाले के गरेको छ भने त्यहाँ पनि एयरपोर्ट पनि जलाउने भनेर गएका थिए, सेना जसरी पनि गोली हान्नुहोस् भन्ने छ क्या सेनाले, बुझ्नु भएन? सेनाले जसरी पनि गोली हान्नुहोस् भनेर युवाहरूलाई त्यहाँ पनि लिएर गएको छ डिजाइनरले। तर सेनाले के गर्यो भने त्यहाँका मान्छेहरूलाई उनीहरूले के भनेर लगे त्यहाँ मान्छे भने नेताहरू भाग्दैछन् त्यहाँबाट, सबै मन्त्रीहरू एयरपोर्ट पुगेका छन्, केपी ओली पनि एयरपोर्ट, प्रचण्ड पनि एयरपोर्टमा, त्यहाँबाट अब भाग्नलाई प्लेन ठिक्क परेको छ, आउँदैछ प्लेन भनेर उकासेर लगे। सेनाले के गर्यो भने त्यहाँका मुख्य मुख्य प्रतिनिधिहरू अब एयरपोर्टमा जब एकदमैसँग सेनामा युवाहरूले एग्रेसिभ गराइयो त्यहाँ, किनभने त्यहाँ एजेन्टका मान्छेहरू त पहिले राखिएको हुन्छ, अनि सेनाले त्यहाँ के गर्यो, मिडिएटर हो, त्यही भएर मिडिएटर चाहिन्छ भन्छ नि म। सेनाले के गर्यो भने तपाईँहरू यहाँ नेता छन् भन्ने लाग्छ भने तपाईँहरूको प्रतिनिधिहरू तयार हुनुहोस्, हामी लिएर जान्छौँ तपाईँलाई भने क्या। कस्तो राम्रो तरिका त हेर्नु त। अनि सेनाले के गर्यो भने त्यहाँका जेनजीका प्रतिनिधि भनिएकाहरू 8-10 जनालाई सेनाले एयरपोर्टभित्र लिएर गयो, सबै देखायो उसले, कोही नेता कहीँ छ, सबै कुना काप्चा सबै घुमाइदियो। घुमाइसकेपछि अनि त्यहीँबाट युवाहरूले घोषणा गरे यहाँ कोही पनि छैन, होइन। त्यसले गर्दाखेरि त्यहाँ त्यो बचेको छ हेर्नुहोस्। नभए त सेनालाई जसै अब एयरपोर्टमा पुगिसकेपछि सेनाले गोली हान्नुपर्छ, बाध्यता छ नि त त्यहाँ त। हेर्नुहोस् यिनीहरूले कस्तो गरेको छ, यिनीहरू खेल हेर्नुहोस् त्यहाँ, होइन। सिंहदरबार त छोडिदियो सेनाले, जलोस् यो भोलि बनाउन सकिन्छ, देशै त मर्न दिनु भएन नि त, होइन। त्यो भएर सेनाले सिंहदरबार छोडिदियो, जलोस् त्यहाँ गोली हान्नु हुँदैन भनेर उसले छोडिदियो, तर उसले देश बचायो, होइन। अब त्यति भइसकेपछि सेनाले गोली नहानेपछि भोलिपल्ट सेनाप्रति जनताको, सेनाले चाहिँ रक्षा गर्छ हाम्रो भन्ने भावना पनि आयो, सेनाप्रति विश्वास बढ्यो, यसले मलाई मार्दैन भन्ने जनतालाई लाग्यो। जनतालाई लागिसकेपछि भोलिपल्टदेखि सेनालाई साथ दिन थाल्यो। अब रको योजना फेल खायो यहाँ एक, होइन, रको एजेन्सीका योजनाहरू जो षड्यन्त्रकारीहरूका योजना फेल खायो। र त्यो बिचमा के भइसक्यो, नेताहरूका घर खरानी भइसके, होइन। अब शेरबहादुरलाई हान्ने प्लानिङ टिमको छ, होइन, पैसाका लोभले फँसेको हुन्थे।
तिनले के गरिन् भने भाग्न सक्थेन तिनीहरू दुईजना, त्यहाँ पहिले आर्मी आउनु पर्दैन थियो होइन।
ए त्यहाँ पैसाको सुरक्षा गर्दा बुढाबुढी पुगेका थिए, शेरबहादुरका बुढाबुढी भन्न खोज्नुभएको?
है, त्यहाँ यति धेरै पैसा थियो कि त्यो पैसा त्यत्तिकै छोडेर जान उनीहरू चाहँदैन थिए क्या। उनीहरू त्यो पैसालाई सेटल गरेर अनि मात्रै हिँड्न चाहन्थे क्या।
ए त्यो पैसा सेटल गर्दाखेरि ढिलो भयो।
हो, त्यो पैसा सेटल गर्न ढिलो भयो। त्यो बिचमा ढिलो हुँदाखेरि जनताहरू त्यहाँ पुगे, जनताहरू पुगे, तर लाने पनि थियो फेरि। किनभने शेरबहादुर जम्मैलाई कुटियो भने नि कसैलाई पनि कुटेको थिएन, त्यो भिडियो मात्रै हालेको थियो, काहीँ कुनै पनि नेता कुटेको थिएन, सबैलाई पहिल्यै सूचना पुगिसकेको छ तपाईँको घरमा मान्छे आउँदैछ है भनेर। झलनाथ खनाल त त्यो विश्वास नगरेर मात्रै हो, त्यहाँ पनि पुगेको थियो होइन सूचना, सबैकोमा सूचना पुगेको थियो, त्यहाँ पनि सूचना पुगेको थियो। तिनले चाहिँ पैसा जोगाउनु पर्ने भयो र तर शेरबहादुर देउवालाई जसरी पनि एकदमै आक्रमण गर्नै पर्ने थियो, किनभने अब प्रचण्डको सरकार बनाउनलाई उसको शक्ति क्षीण, आर्जु र शेरबहादुरको शक्ति कोलाप्स गर्नुपर्ने थियो क्या। किनभने त्यो कोलाप्स भएन भने त यही सरकार रहने भयो। यिनीहरूको त यहाँसम्म मात्रै प्लानिङ छ नि, जनताले नि अट्याक गरेर जनताले नि लिन्छ भन्ने यिनीहरूले सोचेको छैन क्या त्यहाँसम्म
सर यहाँनिर यहाँलाई एउटा जिज्ञासा, जस्तो शेरबहादुरको श्रीमती आर्जु राणा यिनी पश्चिमासँग नजिक छ, यो खेल पश्चिमाले खेल्या हो भन्छ, तर उनी पनि कुटिन् किन?
मान्छेले। नहो, त्यही भएर भन्छु अहिले इन्डियाले चाहिँ के गरिराखेको छ भने इन्डियाका रका एजेन्टहरू अहिले बोल्छन् नि, त्यहाँ इन्टरभ्यू दिएको तपाईँ सुन्नुहोस्, यिनीहरू यो पश्चिमाले के गरेको हो भने केपी ओली चाहिँ चिनसँग एकदमै जोडियो, जो चिनसँग जोडिन्छ त्यसलाई चिनसँग गएर हात मिलाउने रातो कार्पेटमा हिँड्नेलाई यिनीहरूले बर्बाद पार्छन्, यिनीहरूले सत्ताबाट हटाइदिन्छन्, त्यो होला भन्ने, त्यो हो है भनेर नेपालको जनतालाई भ्रम छरेको हो क्या यो।